रेडी? सबै दर्शकवृन्दलाई मेरो अभिवादन, नमस्कार। आज हामी राष्ट्रिय प्रजातन्त्र पार्टीमा जे समस्याहरू देखा छ त्यसको विषयमा अलिकति म सबै कार्यकर्ता र जनता जनार्दनलाई जानकारी दिलाउन चाहन्छु। हाम्रो महाधिवेशन हरेक 4 वर्षको अवधि हुन्छ। 4 वर्षको अवधि अब सकेर मङ्सिरमा महाधिवेशनको समय आइसकेको छ र हामीहरू यो विषयमा प्रष्टै छौँ। महाधिवेशन समयमा हुनुपर्छ, निष्पक्ष हुनुपर्छ र चाहिँ नि सबै पक्षलाई समान दृष्टिकोणले प्रतिनिधि छनौट गर्न क्रममा बाधा, अवरोध, अडचन अथवा कुनै प्रकारको एकतर्फी गतिविधि अथवा कसैलाई दबावमा नपरेर महाधिवेशनको प्रतिनिधिहरू छनौट गरेर जिल्ला अधिवेशन हुँदै महाधिवेशन हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। अहिले समस्याहरू के देखिरहेछ भने महाधिवेशनको मुखमा एकलौटी तर्फबाट केही कार्यकर्ताहरूलाई पदमुक्त गरियो, हटाइयो, स्पष्टीकरणहरू मागिरहेको छ। त्यसले सम्पूर्ण देशका राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताहरू चिन्तित छन्। महाधिवेशन निष्पक्ष हुँदैन कि, महाधिवेशनमा एकतर्फी दबाब दिएर महाधिवेशन गराउन खोज्ने हो कि भन्ने भइरहेको छ। र हाम्रो विधान जुन छ, धेरै मेहनत गरेर, धेरै सङ्घर्ष गरेर हामीले यो विधान चाहिँ एउटा सामूहिक नेतृत्वको यो विधान बनेको छ, जहाँ पनि समितिले निर्णय गर्नुपर्ने छ, अनुमोदन हुनुपर्ने छ। तर त्यो विधानलाई मिचेर अहिले नेतृत्वले विधानलाई मिचेर एकलौटी रूपले यो एकल विधान जस्तो भास हामीलाई त्यस्तो अनुभव दिलाएर एक्लै निर्णय गरिराख्नु भएको छ। त्यस कारणले पनि यो समस्याहरू राप्रपामा देखिया हो। अहिले फेरि के भनाइमा आइरहेको छ भने राप्रपा फुटाउँछन्, राप्रपा फुट्छ। कुनै हालतले हामी राष्ट्रिय प्रजातन्त्र पार्टीलाई फुट्न दिँदैनौँ। धेरै मेहनत गरेर, धेरै वर्ष लगाएर राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हामीले 3टा 4वटा पार्टी सबै मिलाएर एक ठाउँमा ल्याएको छौँ। कुनै हालतले हामीले हाम्रो फोड्ने योजना पनि छैन, फोड्ने सोच पनि छैन। कसैले यस्ता कुरा नगरे हुन्छ अनि पार्टीबाट चित्त नबुझे गए हुन्छ भनेका छन्, कसैले के भनेका छन्, त्यसो होइन। महाधिवेशनमा जसलाई जोसित चित्त बुझेको छैन हराइदिए भइगयो। अहिलेबाट नि पार्टी छोड भन्ने जस्तो, पार्टी छोडे हुन्छ भन्ने जस्तो यो अभिव्यक्तिहरू आइरहेको छ, बिल्कुलै गलत हो। अध्यक्षज्यू एउटा यो परिवारको, पार्टीको अभिभावक हो, उहाँले सबैलाई मिलाएर लिएर जानुपर्छ भन्ने हाम्रो मान्यता हो। अहिले पनि अध्यक्षज्यूले सबैलाई मिलाएर निष्पक्ष रूपले महाधिवेशन गर्छु, सही समितिहरूमा सबै प्रतिनिधित्व हुने गरी मान्छेहरू खटाउँछु भन्नुभयो भने हामीलाई कुनै आपत्ति छैन, हामी भोलि नै मिल्छौँ, सबै कुरा मिलेर जान्छ। होइन, तर एकलौटी तर्फबाट यो महाधिवेशनलाई प्रभावित गर्ने गरी कामहरू अगाडि बढ्छ भने कसै पनि कोही कार्यकर्ताहरूले, नेताहरूले मान्ने परिस्थिति हुँदैन। र अहिले जुन यो समस्याहरू देखियो, मान्छेहरूलाई पदमुक्त गर्ने, हटाउने, निकाल्ने, स्पष्टीकरण माग्ने, यो जुन समस्याहरू देखियो, यो समस्याहरू र एकतर्फी रूपले महाधिवेशनलाई प्रभावित गरेर प्रतिनिधिहरू खटाउने, निर्वाचन समितिहरू बनाउने कामहरू जुन भइरहेछ, यसलाई समन्वय गर्नको लागि हामीले पूर्व 3टा अध्यक्षज्यूहरू, पूर्व अध्यक्षहरू लोकेन्द्र बहादुर चन्द, पशुपति शमशेर जबरा र डाक्टर प्रकाश चन्द्र लोहनीलाई हामीले आग्रह गरेको छौँ कि सबैलाई, अध्यक्षज्यूलाई लगायत हामी सबैलाई मिलाएर एउटा निष्पक्ष रूपले महाधिवेशन अब मङ्सिरमा हुन्छ, मङ्सिर नभए पुस माघमा होला, सही समयमा महाधिवेशन होस् र त्यहाँपछि राष्ट्रिय प्रजातन्त्र पार्टी फेरि अगाडि कुद्छ। राजासहितको हिन्दू अधिराज्यको जुन हाम्रो एजेन्डा छ, त्यो एजेन्डा एकदमै मजबुत छ, भुइँ छुनेछ, जनतालाई छुनेछ, यो देशको माटोलाई सुहाउनेछ। आज राष्ट्रिय प्रजातन्त्र पार्टीले देश चलाइराख्ने पर्ने स्थिति हुन्थ्यो, तर हामी कहाँ छौँ मैले यो विषयमा भन्नुपर्ने छैन। फेरि नेपाली जनतालाई म तपाईँको मिडिया मार्फत आग्रह गर्न चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीमा यो महाधिवेशनपछि हामी सबै राजावादी, राष्ट्रवादी, हिन्दूवादी, सङ्घीयता विरोधी, गणतन्त्र विरोधी, भ्रष्टाचार विरोधीहरूलाई सबैलाई एउटा प्लेटफर्ममा ल्याएर एउटा मजबुत वैकल्पिक शक्ति जनताको अगाडि पेश गरेर हामी जनताको अभिमतबाट यो राष्ट्रमा हामीले बोकेको मूल्य र मान्यता, जुन राजासहितको प्रजातन्त्र, सनातन धर्म सापेक्ष हिन्दू अधिराज, भ्रष्टाचारलाई हामी निर्मूल गर्छौँ। यो देशको प्रगति र उन्नतिको लागि एकचोटि यो अवस्था फेर्नको लागि नेपाली जनताले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई फेरि साथ दिनुपर्छ र साथ दिएको क्रममा हामीबाट कुनै पनि धोका हुँदैन र जे हामी बोल्छौँ हामी आउने दिनहरूमा त्यही गर्छौँ भन्ने बाचाको साथ तपाईँहरूबाट अहिले बिदा हुन्छु। सबैलाई नमस्कार, सबैलाई धन्यवाद। रेडी? सबै दर्शकवृन्दलाई मेरो अभिवादन, नमस्कार। आज हामी राष्ट्रिय प्रजातन्त्र पार्टीमा जे समस्याहरू देखाएको छ त्यसको विषयमा अलिकति म सबै कार्यकर्ता र जनता जनार्दनलाई जानकारी दिलाउन चाहन्छु। हाम्रो महाधिवेशन हरेक 4 वर्षको अवधि हुन्छ। 4 वर्षको अवधि अब सकेर मङ्सिरमा महाधिवेशनको समय आइसकेको छ र हामीहरू यो विषयमा प्रष्टै छौँ। महाधिवेशन समयमा हुनुपर्छ, निष्पक्ष हुनुपर्छ र चाहिँ नि सबै पक्षलाई समान दृष्टिकोणले प्रतिनिधि छनौट गर्न क्रममा बाधा, अवरोध, अडचन अथवा कुनै प्रकारको एकतर्फी गतिविधि अथवा कसैलाई दबावमा नपरेर महाधिवेशनको प्रतिनिधिहरू छनौट गरेर जिल्ला अधिवेशन हुँदै महाधिवेशन हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। अहिले समस्याहरू के देखिरहेछ भने महाधिवेशनको मुखमा एकलौटी तर्फबाट केही कार्यकर्ताहरूलाई पदमुक्त गरियो, हटाइयो, स्पष्टीकरणहरू मागिरहेको छ। त्यसले सम्पूर्ण देशका राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताहरू चिन्तित छन्। महाधिवेशन निष्पक्ष हुँदैन कि, महाधिवेशनमा एकतर्फी दबाब दिएर महाधिवेशन गराउन खोज्ने हो कि भन्ने भइरहेको छ। र हाम्रो विधान जुन छ, धेरै मेहनत गरेर, धेरै सङ्घर्ष गरेर हामीले यो विधान चाहिँ एउटा सामूहिक नेतृत्वको यो विधान बनेको छ, जहाँ पनि समितिले निर्णय गर्नुपर्ने छ, अनुमोदन हुनुपर्ने छ। तर त्यो विधानलाई मिचेर अहिले नेतृत्वले विधानलाई मिचेर एकलौटी रूपले यो एकल विधान जस्तो भास हामीलाई त्यस्तो अनुभव दिलाएर एक्लै निर्णय गरिराख्नु भएको छ। त्यस कारणले पनि यो समस्याहरू राप्रपामा देखिया हो। अहिले फेरि के भनाइमा आइरहेको छ भने राप्रपा फुटाउँछन्, राप्रपा फुट्छ। कुनै हालतले हामी राष्ट्रिय प्रजातन्त्र पार्टीलाई फुट्न दिँदैनौँ। धेरै मेहनत गरेर, धेरै वर्ष लगाएर राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हामीले 3टा 4वटा पार्टी सबै मिलाएर एक ठाउँमा ल्याएको छौँ। कुनै हालतले हामीले हाम्रो फोड्ने योजना पनि छैन, फोड्ने सोच पनि छैन। कसैले यस्ता कुरा नगरे हुन्छ अनि पार्टीबाट चित्त नबुझे गए हुन्छ भनेका छन्, कसैले के भनेका छन्, त्यसो होइन। महाधिवेशनमा जसलाई जोसित चित्त बुझेको छैन हराइदिए भइगयो। अहिलेबाट नि पार्टी छोड भन्ने जस्तो, पार्टी छोडे हुन्छ भन्ने जस्तो यो अभिव्यक्तिहरू आइरहेको छ, बिल्कुलै गलत हो। अध्यक्षज्यू एउटा यो परिवारको, पार्टीको अभिभावक हो, उहाँले सबैलाई मिलाएर लिएर जानुपर्छ भन्ने हाम्रो मान्यता हो। अहिले पनि अध्यक्षज्यूले सबैलाई मिलाएर निष्पक्ष रूपले महाधिवेशन गर्छु, सही समितिहरूमा सबै प्रतिनिधित्व हुने गरी मान्छेहरू खटाउँछु भन्नुभयो भने हामीलाई कुनै आपत्ति छैन, हामी भोलि नै मिल्छौँ, सबै कुरा मिलेर जान्छ। होइन, तर एकलौटी तर्फबाट यो महाधिवेशनलाई प्रभावित गर्ने गरी कामहरू अगाडि बढ्छ भने कसै पनि कोही कार्यकर्ताहरूले, नेताहरूले मान्ने परिस्थिति हुँदैन। र अहिले जुन यो समस्याहरू देखियो, मान्छेहरूलाई पदमुक्त गर्ने, हटाउने, निकाल्ने, स्पष्टीकरण माग्ने, यो जुन समस्याहरू देखियो, यो समस्याहरू र एकतर्फी रूपले महाधिवेशनलाई प्रभावित गरेर प्रतिनिधिहरू खटाउने, निर्वाचन समितिहरू बनाउने कामहरू जुन भइरहेछ, यसलाई समन्वय गर्नको लागि हामीले पूर्व 3टा अध्यक्षज्यूहरू, पूर्व अध्यक्षहरू लोकेन्द्र बहादुर चन्द, पशुपति शमशेर जबरा र डाक्टर प्रकाश चन्द्र लोहनीलाई हामीले आग्रह गरेको छौँ कि सबैलाई, अध्यक्षज्यूलाई लगायत हामी सबैलाई मिलाएर एउटा निष्पक्ष रूपले महाधिवेशन अब मङ्सिरमा हुन्छ, मङ्सिर नभए पुस माघमा होला, सही समयमा महाधिवेशन होस् र त्यहाँपछि राष्ट्रिय प्रजातन्त्र पार्टी फेरि अगाडि कुद्छ। राजासहितको हिन्दू अधिराज्यको जुन हाम्रो एजेन्डा छ, त्यो एजेन्डा एकदमै मजबुत छ, भुइँ छुनेछ, जनतालाई छुनेछ, यो देशको माटोलाई सुहाउनेछ। आज राष्ट्रिय प्रजातन्त्र पार्टीले देश चलाइराख्ने पर्ने स्थिति हुन्थ्यो, तर हामी कहाँ छौँ मैले यो विषयमा भन्नुपर्ने छैन। फेरि नेपाली जनतालाई म तपाईँको मिडिया मार्फत आग्रह गर्न चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीमा यो महाधिवेशनपछि हामी सबै राजावादी, राष्ट्रवादी, हिन्दूवादी, सङ्घीयता विरोधी, गणतन्त्र विरोधी, भ्रष्टाचार विरोधीहरूलाई सबैलाई एउटा प्लेटफर्ममा ल्याएर एउटा मजबुत वैकल्पिक शक्ति जनताको अगाडि पेश गरेर हामी जनताको अभिमतबाट यो राष्ट्रमा हामीले बोकेको मूल्य र मान्यता, जुन राजासहितको प्रजातन्त्र, सनातन धर्म सापेक्ष हिन्दू अधिराज, भ्रष्टाचारलाई हामी निर्मूल गर्छौँ। यो देशको प्रगति र उन्नतिको लागि एकचोटि यो अवस्था फेर्नको लागि नेपाली जनताले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई फेरि साथ दिनुपर्छ र साथ दिएको क्रममा हामीबाट कुनै पनि धोका हुँदैन र जे हामी बोल्छौँ हामी आउने दिनहरूमा त्यही गर्छौँ भन्ने बाचाको साथ तपाईँहरूबाट अहिले बिदा हुन्छु। सबैलाई नमस्कार, सबैलाई धन्यवाद।